हेलो एभ्रिवान, नमस्ते। म चाहिँ अहिले मेरो मामा गाउँमा छु। तपाईँहरूलाई थाहा नै छ म मेरो मामा गाउँमा जब गर्छु भनेर। अनि अहिले बिहानको 8 बज्यो, मैले मेरो कामहरू सबै भ्याइसक्यो है। अनि आज चाहिँ म तपाईँहरूलाई मेरो फुपूको बारीको आल्चा देखाउनलाई यो भिडियो बनाएको है। अब तपाईँहरूकोतिर के भन्छ है, म त यसलाई सानैबाट आल्चै भन्छु है, तर म गोर्खामा जब गर्न जाँदा चाहिँ यसलाई खुर्पानी भन्दो रहेछ कि। मलाई एउटा इन्सिडेन्ट याद छ कि एकचोटि एकजना दिदी हुनुहुन्थ्यो, देवी दिदी, अनि उहाँ र म खुर्पानी टिप्न जाँदा चाहिँ म झ्याङमा खसेर मेरो खुट्टा मर्केको मलाई याद आयो कि। ल हेर्नुहोस् न मेरो फुपूको घरको आल्चाको रुख, यो चाहिँ अलिक काँचो रहेछ है। अनि हिजो भर्खर मेरो ठुलो सोल्टिनीले चितवन लगेछ पाकेको जति, अनि आज पनि हामीले काठमाडौँ पठायौँ है। ल म टिपेर खान्छु है। हेर्नुहोस् न यता चाहिँ अलिक पाकेको रहेछ, म चाहिँ एउटा दुइटा टिप्नु पर्यो है। त्यतातिर चाहिँ पाकेको रहेछ, अब अलिकति हामी टिप्न सक्दैनौँ है। अब म चाहिँ नजिक नजिकको टिप्छु। खाने भए आउनुहोस् है हाम्रो मामा गाउँमा आल्चा। ल पाकेको रहेछ, टेस्ट गरौँ है त। मिठो छ, म सबै खाइदिन्छ। हेर्नुहोस् त पाकेको पाकेको चाहिँ माथि रहेछ, अब टिप्न सक्दिनँ म चाहिँ। अब नजिकको अलि जुन जुन चाहिँ अलि तल छ त्यो चाहिँ टिपेर खान्छु। कति राम्रो भयो। मैले एकचोटि यसको जाम पनि बनाएको थिएँ है कान्छी। उहाँ चाहिँ मेरो सोल्टिनी, हेलो गर्दैन कान्छी। ओ मेरो प्राय टिकटक भिडियो चाहिँ उसले नै बनाइदिन्छ होइन त कान्छी, एकदम राम्रो भिडियोग्राफर हो। ए पाकेको छ यहाँ है, अब कसरी टिप्ने है। एकजना बाजेको घरमा नि एउटा ठाउँ मात्रै के पाकेको छ भने हेर्नुहोस् न है, हेर्नुहोस् त। यो चाहिँ हाम्रो मामा गाउँ हो है। आजकल त 9 बजे काममा जाने भएर एकदम हतार हुन्छ कि, एकदम रस हुन्छ बिहान। हेर्नु त यहाँ चाहिँ पाकेको रहेछ, यो चाहिँ टिप्नु पर्ला। लु हेर्नुहोस् त कति धेरै छ है। फलेको हाँगो झुक्छ भने जस्तो जुन ठाउँमा चाहिँ बढी फल्छ त्यो चाहिँ यसरी झुकेको छ कि है, इक्जाम्पल दिएको के है। हेर्नुहोस् न ल यति धेरै छ, खाने भए आउनु होला है। ल ल यो नै हो मेरो फुपूको घरको आल्चाको रुख है। फल पनि एकदम मिठो छ, एकदम जुसी छ है। अब चाहिँ म काममा जानुपर्छ, 9 बजेबाट हो आजकल हाम्रो काम, एकदम हतार हुन्छ कि बिहान एकदम रस हुन्छ है। ल यति भन्दै म तपाईँहरू सम्पूर्णलाई बाई बाई भन्न चाहन्छु, बाई। र सम्पूर्णले आफ्नो स्वास्थ्यको ध्यान राख्नु होला, गर्मीको समय छ, पानी प्रशस्त मात्रामा पिउनु होला है। ल बाई।